नेपालमा ट्याक्कै अहिले स्पाइडरम्यान रिलिज भएको होइन, अनि मैले यस्तो सोचेको होइन, यदि नेपालमा के गरी स्पाइडरम्यान आइहाल्यो भने तारमै झुन्डेर मर्छ होला क्या कसम चाहिँ भने। तार पनि थोरै मरेछ नेपालमा, स्काई स्क्रेपर छ टाढा कुरा क्या, तारै तार छ जहाँ पनि। किन छ क्या धेरै तार? हामीलाई त बानी पनि परिसक्यो क्या तार धेरै देखेर, हाम्रो त वास्ता नि गर्दैनौँ क्या, अँ छ भन्ने। धेरै नै छ क्या, हेर त कहिले यस्तो नोटिस गरेर त कति धेरै छ भनेर, जहाँ पनि छ तार, किन छ यति धेरै? हेलो म्यानेजमेन्ट हल्का मिलाउनु पऱ्यो क्या, भएन यसरी। यसो बेला बेला बाहिर बाहिरको भिडियो हेर्नुपर्छ होइन, कस्तो क्लिन सिटी, क्लिन त नभए हल्का फुल्का डटी डटी भए पनि एटलिस्ट आकाश खाली हुन्छ नि। यहाँ आकाश हेर्नु सुरुमा तार देखिन्छ क्या, तार र पोल देखिन्छ क्या, किन छ भने म त हेत्तेरिका। होइन फेरि पहिला भन्दा त धेरै कम भएको म मान्छु होइन, तर अझै हुन्छ नि मिलाउनु पऱ्यो क्या भन यसरी त यार। म आकाश पनि देख्दिनँ क्लियरली भने, चराले हग्यो भने नि त गु पनि यस्तो यस्तो डच गरेर आउँछौ, के भन्नु म। स्पाइडरम्यान त टाढा कुरा भयो क्या, इन्डियादेखि फ्लाइङ जत लाउनु गाह्रो हुन्छ, कस्टम तारमा चाहिँ त्यो पनि गुल्टिन्छ काहीँ न काहीँ, कस्टम चाहिँ भने कति कम्प्लेन गर्नु म भयो। त्यसैले आजको लागि भिडियो यति नै गर्छु, मेरो दिमागमा त खराब हुन्छ यस्तो यस्तो कुराले। त्यसैले आजको लागि भिडियो यति नै गरौँ। यदि मेरो भिडियो केही गरी यहाँसम्म हेर्नु भइसक्यो भने मेक स्योर टु फलो। अरू कुरा त्यस्तै हो, चुम्मी गाइज।